नमस्कार, thankotimes.com मा यहाँलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा निर्वाचनको छेको पारेर हामी अहिले दक्षिणकाली नगरपालिका क्षेत्रमा यहाँका मतदाताहरूको आसन्न चुनावप्रतिको धारणा र उहाँहरूको बुझाइ र उम्मेदवारप्रतिको अपेक्षाका विषयमा हामी आज यहाँ स्थलगत रूपमा उहाँहरूको प्रतिक्रिया लिन आउँदैछौँ। हामी अहिले छैमले गाउँमा छौँ, जुन देख्न सक्नुहुन्छ पृष्ठ क्षेत्रमा, र यहाँ करिब 3300 मतदाता हुनुहुन्छ यो ठाउँमा। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 सबभन्दा ठुलो वडा हो यो, र यो भौगोलिक रूपमा पनि र मतदाताको रूपमा पनि यो ठुलो र निर्णायक वडा मानिन्छ र अधिकांश तामाङ समुदायको बसोबास रहेको यस गाउँमा आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा उहाँहरूको धारणा हामी बुझ्न कोसिस गर्नेछौँ। कोही भोट माग्न आउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म आएको छैन।
ए यो तपाईँले भोट हाल्न थाल्नु भएको कति वर्ष भयो, केही सम्झना छ?
खोइ सम्झेकै छैन, पहिलादेखि नै हालेको, पञ्चकालदेखि नै।
ए, पञ्चायतकालदेखि नै राख्नुभयो।
हजुर।
ए, अब यो 21 गतिको चुनाव आउँदैछ, यो अब योभन्दा पहिला आउनुभएको उम्मेदवारले के गर्नुभयो, अब आउनेले के गर्नुपर्छ होला, तपाईँको विचार के छ?
हजुर। हजुर। अब खोइ के गर्नु, खोइ अर्को आउनु त आउँछ, अब आइरहन्छ है, गइरहन्छ। पहिला ऊ नजितेसम्मलाई चाहिँ ल ल हजुर ल नमस्ते नमस्ते भन्छ।
ए, नमस्ते गर्छन्, हजुर हजुर भन्छन् है, जितेपछि वास्ता गर्दैनन्, चिन्नै छोड्छन्?
हजुर। जितेपछि त कहाँको वास्ता गर्नु र, कुरै गर्दैन।
ए, अनि अब अहिले के समस्या के छ यो छैमले गाउँको, जुन तामाङ गाउँ रहेछ यो, यहाँको अहिलेको समस्या के छ? पहिला र अहिलेमा सुधार के के भएको छ, कस्तो छ?
पहिलाभन्दा त अहिले अलि राम्रै छ। अहिले पानीको अलि अभाव छ, अब पानीको चाहिँ अलि मूल पनि सुक्यो है, त्यसो भएर अनि यहाँ ट्याङ्की त बनायो यहाँ माथि।
ए,
हजुर, सबभन्दा ठुलो त पानीको समस्या।
जहाँसम्म जो निर्वाचित भएर जानुभएको छ, जसरी यो गाउँको हकमा यसो हेर्दा जो निर्वाचित भएर जानुभएको छ उहाँहरू खासै रूपमा विकासको जुन एउटा उहाँले आश्वासन दिनुभयो त्यो अनुरूप काम त मैले भए जस्तो त मलाई लाग्दैन।
आश्वासन दिनुभएको थियो त्यो।
आउने जो कोही पनि आउँदै गरेको यो निर्वाचनमा निर्वाचित भएर गइसकेको अवस्थामा अब जेन्सीको एउटा होइन माग अनुरूप चाहिँ सबैभन्दा ठुलो माग भनेको चाहिँ बेरोजगारलाई चाहिँ रोजगार दिलाउनु नै हो। जहाँसम्म मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कुनै न कुनै यो युवकहरू जति विदेश पलायन भइरहेको अवस्थाहरू छ र सम्पूर्ण चाहिँ यहाँको युवकहरू विदेश पलायन देशमै रोक्नु पर्यो र कुनै न कुनै रोजगारीको प्रबन्ध हुनु पर्यो भन्ने मलाई लाग्छ।
देशमै रोक्नु पर्यो, देशमै राखेर रोजगारी दिनु पर्यो।
र सँगसँगै विकासको हकमा भनिरहनु पर्दाखेरि यस्तै छ होइन, बाटोघाटो सामान्यतया त काम त भइरहेकै छ।
मैले अब यो माघदेखि 70।
70 लाग्नुभयो। ए, अब चुनाव आयो चुनाव आयो भन्छन्, कोही भोट माग्न आउनु भएको छ कि छैन?
छैन।
अहिलेसम्म आउनु भएको छैन।
छैन।
अब आउनेले कस्ता मान्छे आयो भने राम्रो हुन्छ होला, के छ, के लाग्छ तपाईँलाई?
खै त्यो आखिको त्यो नेताहरू काम छैन, के पुरानो काम छैन, नयाँमै होला।
है, पुरानो काम छैन है?
समस्या त्यही त हो नि, बाटो। अब हामीलाई त अब बाटो राम्रो भइदियो हुन्थ्यो होइन। बाटो बल्ल बल्ल अहिले हाइवे चाहिँ राम्रो भयो, अलि सुधार भएको छ।
सुधार भयो हजुर।
अब गाउँको पनि बिस्तारै हुँदैछ भने चाहिँ बाटो त कहाँ पुरा हुन्छ र, अब भन्ने बेलामा त अब पुरा गरिदिन्छु भन्छ, चुनाव नसकिन्जेलसम्म, चुनाव सकिसकेपछि फर्केर आउने होइन। साथीहरू भेटघाट हुँदा अब पुरानो पार्टीहरू जुनलाई दियो नि त्यही हो। अब चाहिँ अब हेरेर कसले राम्रो गर्ला त्यस्तो हेरेर हाल्ने, जताभावी भोट नहाल्ने भन्ने कुरो चाहिँ।
ए, विचार गरेर मनन गरेरै हाल्ने भन्ने कुरा तपाईँहरूको साथी सर्कलमा त्यो बताउँछन्।
हजुर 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 हजुर।
अब पहिलाकोमा नि अब राम्रै हो, आज पनि अब फेरि जित्नेले पनि धेरै राम्रो गर्नुपऱ्यो। अब पहिला पहिला दसौँ वर्ष अगाडिको भन्दा चाहिँ अब यो पालिको त धेरै राम्रो छ, विकास भइसकेको छ। तर पनि अझै पनि त्योभन्दा पनि राम्रो होस् न, अरू जित्नेहरूले पनि अलि राम्रै गर्नु, अब त्यही हो।
नयाँहरूले चाहिँ अब के गर्छ कि भन्ने, अब पुरानोले अब 30-35 वर्ष खोइ अब त्यस्तै त्यस्तै अब आफू बन्ने मात्रै काम गर्यो।
ए, जनता मतदातालाई खासै ध्यान दिनु भएन।
त्यो आँखामा छारो हानेको मात्रै, अलिअलि बाटो बनाउँछ त्यति।
ए हो।
धेरै विकास हुनै बाँकी छ, छैन यहाँ केही पनि।
ए, के चाहिँ हुनु पर्यो त भन्नु न?
अब युवाहरू अब सबै विदेश है, रोजगार छैन।
यो चाहिँ ए, तपाईँ आफै विदेश जानुभयो?
हजुर, म पनि अब मलेसियाबाट 10 वर्षपछि आएको।
रोजगारी अर्को? ए, 10 वर्ष बस्नुभयो। ए, भनेको
त्यही भएर त्यति थाहा छैन क्या। 10 वर्ष अगाडि अब अर्कै थियो, अहिले चाहिँ अलिक चेन्ज भएको छ।
ए
हेरौँ, पुरानो पनि युवा आयो भने राम्रो हुन्छ। अब पहिलाकै पुरानो नेताहरू चाहिँ ठिक छैन क्या, युवाहरू आयो भने चाहिँ हजुर हो।
ए पुरानै दलको पनि ठिक हुन सक्छन्। ए
जस्तै कि के भन्छ, दल खराब होइन क्या, मान्छे खराब हो।